तल मुनि किस गरिरहेको भेटेको थिएँ। सम्झाइ
ए, तपाईँले नै डाइरेक्ट रङ्गे हातै पक्रिनु भयो
रङ्गे हातै पक्रेको, मेरो छोरालाई फसाएको, अरूको भुँडी बोकेर आएको भन्ने शब्दहरू गर्नुहुन्थ्यो। पछि
है। सासूले धेरै अन्याय गर्नुभएको रहेछ।
हरेक कुरा मुख छाड्नुहुन्थ्यो, यस्तोको छोरी उस्तोको छोरी भन्नुहुन्थ्यो।
किस गरेर गरेको कति महिना पछाडि चाहिँ तपाईँको श्रीमानले चाहिँ त्यो मुसलमानको छोरीलाई चाहिँ विवाह गरेर लानुभयो, उडाउनु भयो?
6 महिनापछि भाँडाहरू धोयो भने पनि यस्तो धोई भोटिनीले उस्तो धोई सिनो खाने भोटिनी भनेर सासूले उ गर्ने।
6 महिना।
ससुरालाई त देखेको छुइनँ।
दर्शकबिन नमस्ते, म बिरु लिम्बू। आज म तपाईँलाई झापाको बिर्तामोडमा लगेर गएको छु, जहाँ कि एकजना पीडित बहिनी आउनुभएको छ हामीसँग मिडियामा। हिट टिभी नेपाल अनलाइन टेलिभिजनमा यहाँलाई धेरैभन्दा धेरै स्वागत छ। हामीले यो कुरा उठाइराख्दा मन रुन सक्छ। उहाँ र उहाँको श्रीमानको धेरै वर्ष अगाडि विवाह भएको रहेछ। बहिनी नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते,
तपाईँको नाम भनिदिनु न हाम्रो दर्शकहरूलाई।
अर्पणा तामाङ बराइली।
तपाईँको श्रीमानले चाहिँ कान्छी सौदा लाएर जानुभयो अरे होइन? कति बेला विवाह गरेर लानुभयो अनि कसरी लानुभयो, कहाँको केटी लगेर जानुभयो भनिदिनुहोस् न हाम्रो दर्शकहरूलाई।
इन्डियामा कारोबार काम थियो, होटल खोलेर बसेको थियौँ।
अनि
त्यही छिमेकी एउटा बहिनी हुनुहुन्थ्यो, उहाँलाई नै लिएर जानुभयो।
ती छिमेकी बहिनी के थरी हुन् उनी चाहिँ?
मुसलमानको छोरी।
मुसलमान भनेको चाहिँ कट्टर मुसलमान है उनीहरू।
हजुर, कट्टर।
अनि
दिदी दाजु बहिनीको न सम्बन्ध गरी बस मिलमिलाप भएको थियो, छिमेकी भनेर आउजाउ थियो। म उन्जेलसम्म वहाँनिर अब उनको आमा बुवालाई मम्मी बाउ भनेर मैले सम्मान गरेर बोल्थेँ। उहाँहरूले पनि राम्रो गरिरहनु भएको थियो, सबै ठिकै थियो, राम्रै थियो। पछि पछि थाहा अलिक बिस्तारै गएपछि उनीहरूको सम्बन्धबारे थोरै शङ्का लाग्यो। शङ्का लागेपछि यस्तो होइन उस्तो होइन, सम्झाउँदा बुझाउँदाखेरि त्यस्तो गरेको छैन भन्नुहुन्थ्यो। पछि अनि एक दिन चाहिँ तल काम चल्दै गरेको बेला तल मुनि किस गरिरहेको भेटेको थिएँ। सम्झाइ
ए, तपाईँले नै डाइरेक्ट रङ्गे हातै पक्रिनु भयो।
रङ्गे हातै पक्रेको, सम्झाइ बुझाइ गरी आखिरमा तपाईँलाई त्यही मनपर्छ भने ठिकै छ, उसँगै बस्नु भनेर सम्झाउँदा बुझाउँदा त्यस्तो होइन भनेर नेपाल लिएर आउनुभयो। नेपाल लिएर आएर 2 महिना बस्दै गर, म तँलाई अर्को दोकान सेटिङ गरेर लिन आउँछु भनेर झुट बोल्दै बस्नुभयो र 5 महिनासम्म आउनु भएन। कन्ट्याक्ट राम्रै थियो, बेलुकासम्म पनि राम्रै बोलेको। भोलिपल्ट फोन गरेर भन्छन् कि त्यो लिएर गयो दाजुले त्यसरी यसरी केटी भनेर केटीको बाउहरूले खोजी तलास गर्नु भन्ने फोन आएको थियो।
अनि त्यो किस गरेर उसले त्यो किस गरिरहेको चाहिँ तपाईँले देख्नुभयो। त्यस पश्चात चाहिँ उहाँले त्यो किस गरेर गरेको कति महिना पछाडि चाहिँ तपाईँको श्रीमानले चाहिँ त्यो मुसलमानको छोरीलाई चाहिँ विवाह गरेर लानुभयो, उडाउनु भयो?
6 महिनापछि
6 महिना पछाडि है। अगाडि नै थाहा पाउनु भएको रहेछ। माइतीहरूलाई, आमाहरूलाई, दिदीहरूलाई सुनाउनु भएन यस्तो कुरा?
भनेको थिएँ।
के भन्नुभयो आमाहरूले?
मम्मीहरूले सम्झाउनु भयो, बुझाउनु भयो, छ्यामाहरूले सम्झाउँदाखेरि छ्यामाहरूसँगै कन्ट्याक्ट बिन हुने, नबोल्ने, सबै सानो बुवाहरूसँग रिसाउने गर्ने गर्यो। आइन्दादेखि यसो गर्दिनँ भनी नेपाल लिएर आउँदाखेरि अब राम्रै छ, छुट्यौँ हामी भन्दाखेरि सल्लाह साथले छुट्यौँ भन्दा भन्नुभयो त बिना मेरो कोही छैन भन्दै रुएर गरेर तँलाई म त्यस्तो गर्दिनँ, मैले जे गरेँ अन्जानमा गरेँ, गल्ती गरेँ भनेर माफी माग्नु भएको थियो।
अनि तपाईँको श्रीमानसँग चाहिँ कसरी विवाह भयो? तपाईँको श्रीमानको पनि हाम्रो दर्शकहरूलाई नाम भनिदिनुहोस् न।
हिमाल बराइली।
हिमाल बराइली। उहाँसँग, हिमालसँग चाहिँ तपाईँको श्रीमानसँग तपाईँको विवाह कसरी भयो? लभ म्यारेज हो कि एरेन्ज म्यारेज हो कि भेटघाटमा माया प्रेम बसेर अथवा कसरी विवाह भयो, कहाँबाट भयो?
लभ म्यारेज पनि त्यति साह्रो लभ म्यारेजै भनौँ, एउटा हप्ता दिनसम्म बात भयो फोनमा उसको। अनि त्यसपछि हप्ता दिनमा भेट्न बोलाउनु भयो, उहाँहरू आउनुभएको थियो भेट्नलाई। अनि उसको छ्यामा हुनुहुन्छ, उहाँ चाहिँ सानै मसँगैको साथी हुनुहुन्छ आफ्नै गाउँको। अनि उनीहरूसँग आउनुभएको थियो, भेट भयो। भेट भएपछि कुराकानी भयो। कुराकानी भएपछि फेरि पनि अर्को हप्तामा बोलाउनु भयो भेट्न। अनि उहाँले होटलमा बस्ने कुरा गर्नुभयो, मैले मानिनँ। नमानेपछि उहाँले घरमा अब यता घुम्नु जाउँ भनेर डाइरेक्ट घरमा लिएर जानुभयो। घरमा लिएर जाँदाखेरि म त कहाँ ल्याउनु भयो भन्दाखेरि मैले हाम्रो घर हो भनेर देखाउनु भयो, चिनाउनु भयो।
अनि
त्यसपछि मैले भने म त घर जान्छु, म त तपाईँले त यसो गर्नु घुम्नु जाउँ भनेर यहाँ ल्याउनु भयो भन्दाखेरि इज्जत गइसक्यो, मैले तिमीलाई सबैलाई भनिसकेँ, मैले बिहे गरिसकेँ भनेर भन्नुभयो।
उहाँले चाहिँ
अनि त्यसो भनेपछि एउटा छोरी मान्छे इज्जत बचाउनलाई भए पनि अब जे जस्तो आइहाल्यो भनेर बसेँ। त्यसपछि उहाँको परिवारले सोध्नुभयो के तिमीहरू मन परापर गरेर आएको भन्नुभयो। अब उहाँले पनि मन पराउँछु भनेको थिएन, मैले पनि थिएन। अब के भन्नु के भन्नु, त्यही भएर अब आफूलाई भरोसा लाग्यो र अनि मैले मन पराएर आएको भने। उहाँलाई पनि सोध्नु भएछ, मन पराएर आएको भन्यो। अनि बिहे गरिदिनु भयो 1 महिनापछि।
बिहे सिन्दुरपोते गरेर यसो त्यही छरछिमेक बोलाएर सिन्दुरपोते गरिदिनु भयो।
तपाईँहरूको त लभ म्यारेज भएछ, अनि कति वर्ष पछाडि चाहिँ तपाईँको श्रीमानले यसरी सौता लाउनु भयो, यो के अरे यो मुसलमानी चाहिँ केटी लानुभयो त्यसरी विवाह भएको?
लभ म्यारेज भयो, बिहे गरेको 8 वर्षपछि।
के भन्नुहुन्थ्यो उहाँले, के के आश्वासन दिएर विवाह गर्नुभयो त तपाईँलाई?
उहाँले मलाई पढाइदिन्छु, म पढ्दै थिएँ, पढ्दै गर्दाखेरि उहाँले मलाई पढाइदिन्छु, तँलाई म जति भन्छस् त्यति पढाइदिन्छु, म तँलाई जे भन्छस् त्यही गरिदिन्छु, तँलाई म खुसी राख्छु, कहिले दुःख दिन्न, तँलाई कहिले साथ छोड्दिनँ भनी बिहे गर्नुभएको थियो।
त्यसरी विवाह गर्नुभएको थियो।
हजुर, दिनु।
अन्तिममा त तपाईँलाई धोका दिनुभएछ है। कहिले कहिले याद आउँछ तपाईँको श्रीमानको?
केटाकेटीमै बिहे गरेको याद त आइहाल्छ।
कति वर्षको हुनुहुन्थ्यो तपाईँ त्यति बेला?
16 वर्षको।
अहिले बिचबिचमा फोन गर्नुभएछ है मुसलमानी बहिनी लगेपछि तपाईँको श्रीमानले?
मलाई गर्नुभएको थिएन, छ्यामालाई लगेको भोलिपल्ट गर्नुभएछ। अनि छ्यामाले यस्तो यस्तो बुहारी यस्तो यस्तो हुन आँट्यो, मर्न आँटी भन्दाखेरि मरोस् भनेर, मर्छ भने मर्नु दिनु, मर्नेलाई रोक्न सकिँदैन भन्नुभयो। अनि मैले बोलेँ, मैले बोल्दाखेरि अनि भन्यो 5-10 दिनमा आउँछु, टेन्सन नगर, जहाँ छस् त्यहीँ राखेको छु, त्यहीँ बस, मिलाएर राख्छु भन्ने कुरा गर्नुभयो। त्यसपछि ठिकै छ भनेर सम्पर्क भिन्न भिन्न हुनु थाल्नुभयो। त्यसपछि इन्डियामा काम गर्न लगेको भाइहरूलाई जेलमा थुनिदियो। अनि उहाँको मुसलमानहरूले जेलमा थुनेको कारणले उहाँलाई खोज्दै खोज्दै वीरगन्जतिर पनि पुलिस केस गरेर उता
मुसलमानहरूले पुलिस केस गर्नुभयो। अहिले चाहिँ कहाँ छु, ठ्याक्कै कहाँ छु भन्छ? नेपाली नम्बरबाट फोन गर्नुहुन्छ कि?
काठमाडौँदेखि एक दिन लाग्ने बाटोमा छु भन्नुहुन्छ।
ए पश्चिम गएको छु भन्नुहुन्छ। अनि आउनु बाबा छिटो आउनु भन्दा चाहिँ उहाँले के भन्नुहुन्छ तपाईँलाई?
अहिले आउँदिनँ, अझै महिना 10-15 दिन लाग्छ, उता सबै निप्टेपछि मात्रै आउँछु, तिमीहरू दुइटालाई मिलाएर राख्छु भन्ने कुरा गर्नुहुन्छ।
सौतासँग पनि तपाईँ बोल्नुभयो कान्छीसँग? कान्छी बोलेको छैन।
छैन बोल्दा।
दर्शकबिन, आज हामी एउटा पीडित बहिनीको यो वास्तविक जीवन कथा उठाइरहेका छौँ कि उहाँले आफ्नो श्रीमानले अहिले लगिराख्नु भएको चाहिँ एउटा मुसलमानी केटी जो इन्डियाकी थिइन्, उनीसँग रङ्गे हात भेटेको 6 महिना पछाडि चाहिँ उहाँको श्रीमानले चाहिँ यी मुसलमानी बहिनीलाई चाहिँ भगाएर हिमाल बराइलीले चाहिँ भगाएर अहिले काठमाडौँदेखि एक दिनको बाटोमा छु भनेर उहाँले भनिराख्नु हुँदो रहेछ। अहिले भगाएर लानुभएको छ। घरिघरि म सँगै पनि राख्छु दुवैजनालाई मिलाएर भन्नुभएको रहेछ। उहाँहरूको लभ म्यारेज रहेछ। हिमालजीलाई हामी के भन्न चाहन्छौँ भने, हिमाल भाइ तपाईँले पनि भिडियो हेरिराख्नु भएको छ, पक्कै पनि म बिरु लिम्बू बोलिरहेको छु। तपाईँको सानीमासँग सम्पर्क गर्नुहोस्, तपाईँको श्रीमतीको सासुआमासँग सम्पर्क गर्नुहोस्, आउनुहोस्, मिलाएर राख्न सक्नुहुन्छ भने मिलाएर राख्नुहोस्, आउनुहोस्, हामी पनि तपाईँलाई सहयोग गर्न चाहन्छौँ होइन, तपाईँको फ्यामिली हामी मिलेको गर्न चाहन्छौँ। थप हामी तपाईँको चाहिँ श्रीमतीसँग कुराकानी गर्न चाहन्छौँ। अनि के के भन्नुभएको थियो बिचबिचमा, तपाईँलाई के के आश्वासनहरू दिनुभएको थियो, धेरै धेरै दिनुभएको थियो होला, के के भन्नुभएको थियो उहाँले इन्डिया बस्दाखेरि?
इन्डिया बस्दाखेरि अब बिहे गरेको त्यस्तै 3-4 महिनापछि उहाँको हरेक जेठी बुढी मतलब 3 महिनासम्म केटी ल्याएर राखेको भन्नेहरू कुराहरू हरेक सुनिँदै गयो। अनि केटी थियो अरे, दमैनी बिहे गर्नुभएको थियो अरे। अब त्यो बिना बाँच्नै नसक्ने भएको कारणले उ गरेर 3 महिनासम्म बस्नुभयो अरे उहाँसँगै। अनि त्यसपछि उहाँलाई छुटाएर उनको बाबुआमाले छुटाएर इन्डिया पठाउनु भएको अरे। इन्डियामा बस्दाखेरि छ्यामाहरूसँग बसेर काम सिकेर त्यसपछि इन्डियाबाट 3-4 वर्षपछि आएर मसँग बिहे गर्नुभयो। मसँग बिहे गर्दा अनि त्यस्तै अब सुरुमा थाहा भएन मलाई यस्तो यस्तो थियो भनेर। बिहे गरिसकेपछि सबैले भने। त्यसपछि बिचबिचमा पनि हमेसा लडाइँ गर्ने, अब केटीहरूको लागि मलाई छोड्ने हो त्यस्तो कुरा गरिरहन्थ्यो। अब हरेक केटीहरूसँग कोही बेला होटेलमा, कोही बेला कहाँ, कोही बेला कहाँ नाटक देखाइरहने उसले।
अनि तपाईँको श्रीमानको चाहिँ बुवा आमाले चाहिँ अहिले घरभित्र आउनुभएको छ कि छैन?
घर भित्राउनु भएको थियो, तर उहाँहरूले मैले एउटा कपीमा आफ्नै बारेमा लेख्दा, आफ्नै सायरी लेख्दा पनि उहाँहरूले मलाई हरेक नाटक गरेर घरबाट निकालिदिने, अनि उनीहरूको जातको भएन भनेर हेला गर्ने, सासूले हरेक मुख छाड्ने, नराम्रो नराम्रो शब्द बोल्ने, नानी मेरो छोरालाई फसाएको अरूको भुँडी बोकेर आएको भन्ने शब्दहरू गर्नुहुन्थ्यो। पछि गएर ससुराले त्यसपछि छुटेर बस्यौँ। छुटेर बसेपछि छ्यामाले आसान दिँदा पनि फोन गरेर गाली गर्ने, तिनीहरूलाई किन त्यहाँ राखिस्, के गर्नु राखिस् त भन्दै, अब गाह्रोमुनितिर गयो भने पनि तेरो म खुट्टा भाँचिदिन्छु भन्ने, अरू अरूबाट नम्बर लिएर मेरो आफन्तहरूकोमा आउँछिस् भनी झगडा गर्ने, ऊ गर्ने, मुख छाड्ने गर्ने गर्नुभयो। ससुरा विदेश होइन्जेलसम्म चाहिँ आएर मिलाउँछु, जे जस्तो भयो बुहारी यताउति भन्ने कुरा गर्नुहुन्थ्यो। नेपाल आएपछि मैले इन्डियाबाट फोन गरेर धम्की दिएँ अरे, मुख छाडेँ अरे सासूलाई।
सासूलाई मुख छाडे अरे भनेर ससुराले भक्कु मलाई नभएको नभएको त यस्तीकी छोरी उस्तीकी छोरी, तैँले मेरो छोरालाई बिगारिस् भनेर हरेक आरोप लाउनु भयो, हरेक गरेर मुख छाड्नुभयो।
तपाईँले केही पनि भन्नु भएन त्यति बेला?
मैले के भनेन, मैले केही गरेको छैन, मैले त्यस्तो फोनै गरेको छैन, म कहाँबाट यहाँ फोन गर्नु। हामी त्यतिखेर आर्थिक अवस्था धेरै थिएन हामीसँग, न घरमा के खानु कसो खानु त्यसमा साह्रै समस्या थियो। के गरेर आज यहाँसम्म आइयो, कसैको अगाडि हात फैलाउनु पर्दैन थियो, अहिले उसले यसो गरिदियो।
तपाईँको अन्तिम इच्छा चाहिँ के हो? तपाईँको श्रीमानसँग बस्न चाहनुहुन्छ अथवा डिभोर्स गर्न चाहनुहुन्छ, के गर्न चाहनुहुन्छ?
अब उहाँ आएर अब के गर्नुहुन्छ, अब सौतासँग त म बस्न सक्दिनँ। उहाँको यही हो, उहाँले अब उहाँलाई छोडेर बस्नु, मसँगै बस्ने भन्नुहुन्छ भने ठिकै छ बसौँला होइन। अब होइन उनले उहाँलाई छोड्नु सक्दैन, खुसी हो मलाई त।
तपाईँलाई अनि तपाईँको श्रीमानले विवाह दर्ताहरू, नागरिकताहरू सबै बनाइदिनु भएको छ, प्रमाणहरू?
छैन, बनाइदिनु भएको छैन। बनाइदिनु भन्दाखेरि एकचोटि घर पठाएको थिएँ ससुराहरूलाई नागरिकता बनाइ, उहाँको नागरिकता पनि थिएन। अनि नागरिकता नबनेको कारणले गर्दाखेरि जानु नागरिकता बनाउनु बाउलाई कुरा गर्नु भन्दाखेरि बाउआमाले ए यस्तो उस्तो भने मुख छाडी कुट्ने कोसिस गरी उ गरेर झम्टेर बाउआमाले तँलाई त मेरो छोरै होइनस् भनी त्यसरी पठाउनु भएछ। मसँग रुँदै मलाई बाउले यसो भन्यो उस्तो भन्यो भन्दै आउनु भएको थियो। अनि आइँदा मलाई यसो गर्यो भनेर धेरैचोटि जानुभयो बाउले, लुकी लुकी फोन गरेर यता आइज छोरा यता आइज भन्दै बोलाउँदै यसो गरिदिन्छु उसो गरिदिन्छु भन्दै धेरैचोटि बोलाउनु भयो। तब पनि नबनाउनुको कारणले हजुरबाहरूले माथि पाहाडमा हुनुहुन्छ ताप्लेजुङमा, पाहाडमा हजुरबाहरूले बोलाएर नागरिकता अब उमेर घटाइवरी के के गरिवरी बनाइदिनु भयो हजुरबाहरूले।
तपाईँको अनि ससुरा बुवाले चाहिँ के के भन्नुहुन्छ? आउनुभयो अरे अब छोराले विवाह गरेर अर्को कान्छी सौता लायो, आउनु घरमा बस्नु, बसौँ यतै आऊ बस भनेर भन्नुहुन्छ कि हुन्न उहाँहरूले?
मलाई एकचोटि पनि फोन गर्नुभएको अब सम्पर्क अब पहिल्यै त्यस्तो मुख छाडेपछि मैले पनि कहिले उहाँहरूसँग कन्ट्याक्टमा भएन पनि गइएन पनि। अनि उहाँहरूले
कति समय बस्नुभयो तपाईँ चाहिँ सासू ससुरासँग ठ्याक्कै गएर?
3 महिना बस्यो।
3 महिना चाहिँ बस्नुभयो।
हजुर।
तपाईँले नै पकाएको चिया खाना सबै खानुभयो होला होइन?
खानुहुन्न थियो, बनाएर भाँडाहरू धोयो भने पनि यस्तो धोई भोटेनीले उस्तो धोई सिनो खाने भोटेनी भनेर सासूले उ गर्ने। ससुरालाई त देखेको छुइनँ, फोनमा मात्रै त्यसरी थर्काउनु भयो कराउनु भयो मुख छाड्नु भयो।
तपाईँको सासु आमा चाहिँ के जातको हुनुहुन्छ त्यसो भए? तपाईँलाई भोटिनी भन्ने सासु आमा
बराइली।
बराइली हुनुहुन्छ, ससुरा पनि बराइली नै हुनुहुन्छ।
हजुर।
अनि अन्तर्जातीय विवाह गर्दाखेरि उहाँहरूलाई त्यस्तो के आपत्ति भयो अरे, के बिग्रियो अरे?
खै बुहारी हेर्नु भएको थियो अरे, अब उहाँले मन पराएको बिहे गरेनन् अरे, त्यही भएर त्यसो भन्छ।
डाइरेक्ट त्यसो भन्नुहुन्छ।
भोटेनी उनीहरूले भन्नु भएन, बुढाले भन्नुभयो
तपाईँलाई चाहिँ भोटिनी भन्नुहुन्छ डाइरेक्ट है उहाँहरूले, तामाङकी छोरी
भोटेनी यस्तो सिनो खाने तामाङनीको छोरी, केही काम गर्यो भने पनि उनीहरूलाई चित्त नबुझ्ने। नयाँ ठाउँमा एउटा छोरी मान्छेलाई धेरै गाह्रो हुन्छ, कसरी के गर्नु कसरी के नगर्नु। त्यसमा सासूहरूले सिकाउनु पर्नेमा केही कुरा सिकाउनु हुन्न थियो, जस्तो गर्नुहुन्थ्यो त्यही अनुसार गर्थे। मैले चुल्हामा पकाएर भात सब्जी पकाएर दिँदा पनि नखाने, चिया बनाएर दिँदा पनि नखाने। खाना अब म चुल्हामा पकाउँथेँ होइन, पकाएर उहाँले त ग्यासमै पकाउनुहुन्थ्यो होइन। चुल्हामा पकाएर उ गर्दा नि नाटक गरे कि चिया के अरे ग्यासमा पकाएर चुल्हामा पकाए जस्तो गरेर नाटक गर्छ भन्दै भन्नुहुन्थ्यो।
सासु आमाले भन्नुहुन्थ्यो। दर्शकवृन्द, आज हामी पीडित बहिनीलाई ल्याएर आएका छौँ। उहाँ चाहिँ अन्तर्जातीय विवाह गर्नुभएको रहेछ हिमाल बराइलीसँग, दलित समुदायको एउटा भाइसँग विवाह गर्नुभएको रहेछ, एक तामाङनी बहिनी। उहाँले आफ्नो परिचय दिइसक्नु भएको छ र पनि उहाँलाई उहाँको सासु आमाले अन्तर्जातीय विवाह गरेकोमा भोटिनी, सिनो खाने आदि इत्यादि चाहिँ अलि अलि असभ्य भाषाले गाली गलौज गर्नुहुँदो रहेछ। भिडियो सासु आमाले पनि हेरिराख्नु भएको छ नि यो घर परिवार मिलाउने काम तपाईँको हो। हामी चाहिँ बहिनीको सासु आमालाई चाहिँ यही भन्न चाहन्छौँ, जुनसुकै निकायमा गएर पनि नेपाल सरकारको जुनसुकै कानुनमा पुगे पनि उहाँले न्याय पाउनुपर्छ। हाम्रो यो कुरा हो, माग हो है। उहाँको माग पनि पक्कै थियो होला। तपाईँलाई त्यो अन्यायमा पर्नुभएको रहेछ नि त है, सासूले धेरै अन्याय गर्नुभएको रहेछ।
हरेक कुरा मुख छाड्नुहुन्थ्यो, यस्तोको छोरी उस्तोको छोरी भन्नुहुन्थ्यो।
बाबामाइतीलाई पनि सेयर गर्नुभयो यसरी भोटेनीको छोरी भन्दाखेरि तपाईँले
त्यतिखेर भर्खरै बिहे गरेको थियो, त्यतिखेर मम्मी विदेशमा हुनुहुन्थ्यो, त्यही कारणले
आजभोलि चाहिँ भन्नुभयो, तपाईँले सेयर गर्नुभयो।
भने पछि भने मम्मी हुँदाहुँदै पनि एकचोटि गएर मुनि गएको थियो मावली घरमा।
तपाईँको बाबा पनि हुनुहुन्छ, आफ्नै बाबा? ए अँ,
मावली घर जाँदाखेरि मावली हजुरआमाले भन्नुभयो, तैँले मेरो छोरीलाई यसो यसो गरेर किन मुख छाडेर गाली गरिस्, फोन गरिस् अरे भनेर भन्नुभयो। मैले छैन हजुरआमा त्यसो गरेको भन्दाखेरि मावली हजुरआमाले त्यस्तो गर्ने होइन, तैँले यताउति भनेर गाली गर्नुभयो, कराउनु भयो। त्यसपछि मैले त्यस्तो गरेको होइन हजुरआमा, तपाईँ तपाईँको छोरीको ऊ गरेर भन्नुभएको, मलाई एकचोटि तपाईँको छोरी जस्तो सोचेर भन्नु न, म किन त्यसो भन्छु भन्दाखेरि थाहा छैन के के गर्छौ तिमीहरू भन्दै कराउनु भयो। त्यहाँदेखि हामी आयौँ। आउँदाखेरि कताबाट फोन नम्बर लिएर ऊ गरेर मलाई मेरो मम्मीकै अगाडि फोन गरेर तेरो म खुट्टा भाँचिदिन्छु, गारामुनि आइज मात्रै नभनेर धम्की दिने, राडी रन्डी हो त्यस्तो शब्दहरू निकाल्ने, अरू कोही नपाएर उसको छोरासँग गएर बसेको अरे, दुनियाँको भुँडी बोकेर आइस भन्ने शब्द गर्नुहुन्थ्यो।
तपाईँलाई अब असभ्य भाषाबाट गाली गर्नुहुन्थ्यो सासु आमाले। ससुरा बाबाले चाहिँ के भन्नुहुन्थ्यो?
ससुराबाले सुरु सुरुमा घरबाट निकालेपछि फोन विदेशमा हुइन्जेल चाहिँ राम्रै भन्नुभयो, छोरा मेरो यस्तो छ, बिग्रेको छोरा हो, पहिला पनि घरबार यस्तै भएको थियो, बिग्रेको भनेर भन्नुभयो। भनेर अनि यस्तो यस्तो भएको, त्यसलाई सम्हाल्नु त्यो जान्दैन, पैसा कसरी समेट्नु त्यो जान्दैन, त्यसलाई सम्हाल्नु यताउति भन्नुहुन्थ्यो विदेशमा होइन्जेलसम्म चाहिँ। विदेशबाट नेपाल आएपछि चाहिँ के सुन्नुभयो, कस्तो सुन्नुभयो, के कुरा भयो थाहा भएन। त्यसपछि उहाँले फोन गरेर त यस्तिकी छोरी त उस्तिकी छोरी त यति उस्तो भनेर मुख छाडेर दुनियाँ भाषा मतलब हरेक बोलीमा मुख छाड्ने, हरेक शब्दमा मुख छाडेर गाली गर्नुभयो। मेरो कुरा सुन्नै भएन, मैले त्यस्तो केही गरेको छुइनँ भन्दा अनि हरेक मुख छाड्नुभयो।